अलिकति बढी के अरे मैले आमाको के भन्नु फिलिङ्सहरू थाहा पाएँ।
ओके।
कुनै समय 8 सिक्स प्याक नै थियो होला, ठ्याक्कै 6 घन्टा लागेको।
अब यदि कुनै स्टोरी यस्तो आयो, तपाईँले प्याक निकाल्नुपर्ने स्टोरी आयो भने यो के सम्भव होला?
मेरो लागि डबल खाजा हुन्थ्यो कि, खाजा पनि के भने एउटा चाहिँ नि वाइवाईलाई फ्राई गरेको, त्यसमा डबल अन्डा र एक प्लेट चाहिँ नि मोमो। काठमाडौँ आउँदाखेरि मसँग केही पनि थिएन र वचन पनि गऱ्यौँ कि कुनै दिन मैले काम पाएँ भने तिमी पनि सँगै काम गर्छ, तिमीले काम पायौ भने मलाई पनि लैजाऊ है भने। ती वचनहरू पनि होलान् होइन। कतिपय ती कुराहरू, कतिपय कुराहरू म आफैले आफूलाई अनुभव गर्नको लागि पनि 12-15 करोडको चाहिँ नि तपाईँको बक्स अफिस कलेक्सन उसकै कारणले हुन्छ, अथवा 6-7 करोड चाहिँ नि उसकै कारणले बक्स अफिस कलेक्सन हुन्छ भने त उसलाई दिँदा हुन्छ, उसको डिमान्ड छ भने।
रमाइलो छ हेर्नुहुने दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म तपाईँहरूकै उत्सव छु अनि मसँग अर्थात् रमाइलो छमा हुनुहुन्छ तपाईँहरूले अत्यन्तै माया गर्ने र साथ दिँदै आउनुभएका प्रिय अभिनेता, लोकप्रिय अभिनेता दयाहाङ राई। उहाँको पछिल्लो फिल्म मिस्टर झोले यही पुस 28 गतेबाट अल नेपाल रिलिज हुँदैछ। पक्कै पनि रमाइलो छमा मिस्टर झोलेको विषयमा त कुराकानी भइ नै हाल्छ। यो सँगसँगै आज हामी खास बात गर्दैछौँ दयाहाङ दाईसँग। उहाँ तपाईँहरूले पनि सम्भवतः जान्न चाहनु भएको विषय हुनसक्छ, उहाँको परिवार अनि उहाँको पेटको विषयमा रमाइलो छमा कुराकानी गर्नेछौँ। दाई स्वागत छ रमाइलो छमा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ, ठिक छ।
अलिक गम्भीर गम्भीर देखिनु भयो नि।
होइन, अब यो थाकिया छ, यता बोल्यो उता बोल्यो होइन, मिस्टर झोले भन्यो करायो यसैले।
त्यही त, यो बोल्ने क्रममा चाहिँ तपाईँ अलिक कमै बोल्ने, तर पछिल्लो समय चाहिँ अलि चाहिने ठाउँमा बोली पनि रहनु भएको छ होइन? विशेष गरी फिल्म रिलिजको बेलामा बोल्दाखेरि तपाईँलाई कस्तो लाग्छ, अथवा यो नचाहेर गर्नु परेको काम हो जस्तो लाग्छ कि लाग्दैन?
सिनेमाभित्र विषय छ भने त्यस विषयमाथि बहस गर्नु, बोल्नु पनि मिल्छ। अब सिनेमा चाहिँ इन्टरटेनको लागि बनाएको छ, अब त्यो सिनेमा हेरेर दर्शकले रमाउनु मात्रै हुन्छ भने त्यो सिनेमाभित्रै छ। अनि हामीले जे काम गरिसकेको छौँ त्यो सुटिङमै गरिसकेका छौँ, अनि त्यस पछाडि किन बोल्नु?
भनेपछि मिस्टर झोलेको विषयमा चाहिँ के के बोलिरहनु भएको छ तपाईँले, अथवा के के बोल्दाखेरि चाहिँ राम्रो होला भन्ने सोचिरहनु भएको छ?
यसको विषयमा त हामीले मेकिङका प्रोसेसहरू होइन, हामीले काम गर्ने हाम्रो टिमको विषयमा कुरा गरिरहेका छौँ। अब त्यो तपाईँको प्रसङ्गमा पनि हुन्छ कि उत्सव नि, उत्सवले चाहिँ सिनेमा के को लागि हेर्ने अथवा किन हेर्ने भनेर सोध्यो भनेदेखि त अब किन भन्नु नि होइन, बनाएकै सिनेमा हेराउनुको लागि भने त्यो जवाफ त्यसरी आउँछ।
मिस्टर झोले।
अनि प्रोसेस अब क्वेसनको एन्सर, क्वेसन एन्सरको एन्सर हुने हो नि त होइन।
ओके, अब तपाईँले भने जस्तो फिल्म किन बनाएको भन्दाखेरि दर्शकहरूको लागि बनाएको भन्ने हुन्छ, तर दर्शकहरूको लागि पनि के कुरा चाहिँ दिन खोज्नु भएको भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ होला होइन? मिस्टर झोलेको सवालमा के छ तपाईँहरूले जस्ट फर फन अथवा केही विशेष खालको सन्देश पनि छोड्न खोज्नु भएको छ?
पक्कै पनि सिनेमाभित्र सन्देशकै लागि त थोरै मान्छेले सिनेमा बनाउलान् होइन, अथवा सन्देशै राख्छु को लागि चाहिँ नि एन्टरटेनका साथसाथै त्यसले एउटा प्रश्न सिर्जना गर्ला अथवा क्वेसन गर्ला अथवा के भन्ने भने सोच्न बाध्य बनाउला सिनेमाहरूले, यिनै कुरा हुन्। मिस्टर झोलेमा त्यत्रो गहन विषय त नहुन सक्ला, हेर्दाखेरि हामीलाई सामान्य नै लाग्ला, किनभने हाम्रो टिम अथवा रामबाबुको कथा भन्ने तरिकै एकदम सामान्य कुरालाई होइन, एकदमै आफ्नो तरिकाले कथा भन्ने उसको तरिका, तौर तरिका छ होइन, यो पनि त्यसरी नै बनेको छ। अब यसभित्र मिस्टर झोले, झोले भन्ने बित्तिकै के भने एउटा पेन्डुलम क्यारेक्टरहरूको एउटा घटना अथवा त्यो भोगाई हो सिनेमा होइन। अब त्यो ती क्यारेक्टरहरू के गर्छन्, के सोध्छन् भन्ने कुरा सिनेमाभित्र देखिन्छ होइन।
तपाईँले यसमा प्ले गर्नुभएको रोल अहिलेसम्म खेलेका फिल्महरूमध्ये के कारणले गर्दा चाहिँ अलिकति भिन्न छ,
अब भिन्न त तपाईँको भिन्न मान्छेले अथवा भिन्न कथा लेख्ने बित्तिकै क्यारेक्टर भिन्न भइहाल्छ होइन।
तर पनि अलिकति कमेडी जनराको फिल्महरूभन्दा?
होइन, यस्तो छ, कमेडी जनरामा पनि कमेडी भनेको त्यो क्यारेक्टरले किन हँसाउँछ, के को लागि हँसाइरहेछ अथवा कसरी हँसाइरहेछ, त्यो फरक कुरा हो नि त होइन। मैले हँसाउनुको लागि हँसाएको अथवा होइन, त्यो सिचुएसन हेर्दाखेरि मलाई यति हाँस उठ्यो दर्शकको लागि, दर्शकले सोच्दाखेरि अथवा मैले नै पनि कुनै क्यारेक्टर हेरेर मैले इन्जोय गरेँ अथवा मलाई रुन मन लाग्यो अथवा हाँस्नु मन लाग्यो, मैले जे रियाक्ट गरेँ पनि उसको त्यो समयमा उसको उसमाथि घटेको कारणले हो नि त त्यो मलाई असर गर्ने त।
भन्ने जस्तै यो हँसाउनु अथवा यो गर्नु अथवा रुवाउनु भनेको त्यो समयमा त्यो के घट्छ त उसको जीवनमा, त्यस कारणले हुने हो नि त होइन।
मैले ट्याक्कै मिस्टर झोलेमा तपाईँको क्यारेक्टरमा फरक मन पाएको चाहिँ अलिकति क्यामेरा फोकस गरौँ होला, कपाल कर्ली मेरो जस्तै कपाल बनाउनु भएको रहेछ।
यो त देखिने आवरण हो। यसले यो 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 त्यस्तो विशेष गर्नै पर्छ भनेर यो क्यारेक्टर त्यस्तै हुन्छ भनेर डिजाइन गरेको होइन। यो चाहिँ नि के भने म एउटा एक्टरलाई प्रोसेस हुन्छ नि एउटा सजिलो बनाउनुको लागि देखिने ठाउँमा एक ठाउँमा छ होला, तर यिनीहरू कुरालाई अलिकति मलाई सोच्नको लागि चाहिँ अलिकति सजिलो बनाउनको लागि चाहिँ बनाएको। जस्तो कि यो क्यारेक्टर चाहिँ नै तपाईँले ट्रेलरमा हेर्दाखेरि एउटा सेक्युरिटी गार्ड काम गर्छ होइन, र त्यो चाहिँ के हो भने ऊ चाहिँ नै तर नियमभन्दा पनि भनौँ न क्यारेक्टरहरू कस्तो भने सोसाइटीसँग सहमत छन् पनि असहमत पनि छ, अनौठो किसिमको क्यारेक्टर हो। अनि ऊ सेक्युरिटी गार्ड हो, उसको त कपाल चटक्कै हुनुपर्छ नि होइन, चटक्कै। तर उसले के भने मलाई सोच्नुको लागि, मलाई काम गर्नुको लागि सजिलो लाग्ने, माथि तल तलको चाहिँ यसरी काटेर अनि माथि टोपी यसरी सर्टै लाउँदाखेरि चाहिँ के फिल हुन्छ भने ऊ चाहिँ नै अरू बेला चाहिँ होइन म खास चाहिँ अर्कै काम गर्ने मान्छे हो, यहाँ चाहिँ एकछिन बस्यो भन्ने जस्तो फिल गर्नुको लागि चाहिँ मैले त्यो बनाएको। कर्ली चाहिँ किनभने त्यो चाहिँ छोप्दाखेरि यसरी माथि नै आउँछ नि त, त्यसको लागि मैले त्यो बनाएको, मलाई सजिलो त्यो देखेर। कतिपय मान्छेहरूको चाहिँ सनक्याप लाउनुहुन्छ अनि कपाल एकदमै छोटो जस्तो, मेरो कतिजना साथीको छ, तर उहाँको चाहिँ लामो कपालहरू थियो कि सिल्की कपाल लामो लामो, तर माथि चाहिँ छोपेर छैन जस्तो छोटो कपाल जस्तो बनाएर भला आदमी जस्तो देखिने, तर हेर्दाखेरि फेरि दुईवटा डबल लुक्स देखिने।
सिल्की सिल्की
त्यसबाट इन्सपायर भएर मैले चाहिँ सोचेर त्यो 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 त्यसको लागि गरेको। त्यो त्यो डिफ्रेन्ट लुक्स अथवा देखिनु भन्ने भन्दा पनि त्यो त्यो हो कि हो
आवरमा जट्ट हेर्दाखेरि चाहिँ तपाईँको अब नर्मल्ली त तपाईँको सिल्की नै छ कपाल होइन, कति मेहनत गर्नु पर्यो यो कपाल कुर्ली कुर्ली बनाउनलाई?
ठ्याक्कै 6 घन्टा लागेको। 6 घन्टा, 6 घन्टा चाहिँ त्यो प्रोसेस नै लाग्दो रहेछ नि त, पुरै बटार्नुपर्ने होइन।
कसरी?
अनि त्यो 4वटा 5वटा यत्रो यत्रो कपाललाई बटार्दै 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 मेरो फेरि एकदमै छोटो त्यो त्यो गाह्रो पनि भएको थियो उहाँहरूलाई होइन। उहाँहरूले त्यो बनाउनु भयो, त्यो बनाएर त्यस पछाडि केकहरू केमिकलहरू के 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 लाएर अनि त्यसलाई अनेक गर्दाखेरि अब 6 घन्टा लाग्यो।
बिचमा त अलिकति बोर फिल पनि भयो होला तपाईँलाई।
ओहो, मैले त्यतिखेर सोचेँ, ओहो मैले किन सोचेछु नि यस्तो भन्ने त भएको थियो। तर मलाई के लाग्थ्यो भने तर बाहिर देखिँदाखेरि के देखिन्छ भन्ने चाहिँ मलाई त्यो थिएन, मैले सोचेको जस्तो होला कि नहोला भन्ने डर थियो होइन। तर नेचुरल जस्तो त अब कहाँ हुन्छ र त्यो होइन। तर मलाई काम गर्नुको लागि मेरो प्रोसेसको लागि चाहिँ सजिलो भएको थियो।
भनेपछि कुर्ली कपाल हुनेहरूलाई नहेर्नुहोस्, धेरै टाइम लाग्छ, यो त हाम्रो नेचुरल हो, गड गिफ्ट हो होइन।
हो, त्यो भनेको त नेचुरल भनेको त नेचुरल हो नि, त्यसलाई भत्काउनु अथवा बनाउनु अर्को बनाउनु त गाह्रै कुरा हो
तर पनि प्रायः जसो मान्छेहरूको चाह चाहिँ कपाल सिल्की होस् भन्ने हुन्छ होइन, तर कुर्ली कपालको लागि पनि मेहनत लाग्दो रहेछ होइन।
होइन। त्यो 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 त यस्तो हो नि, मान्छेले आफूसँग नहुने कुराको न चाह बढी हुन्छ।
त्यही रहेछ सायद। मैले अहिले सुरुमै जोडेको थिएँ, अब मिस्टर झोलेको त अब चाहिँ फिल्म नै हेर्नुपर्छ, यति हेरेपछि पक्कै पनि इन्ट्रेस्टिङ छ फिल्म। ट्रेलर नम्बर 1 ट्रेन्डिङमा थियो, एकदमै दर्शकहरूले रुचाउनु भएको छ, रेस्पोन्स पनि राम्रो छ। सँगसँगै एउटा जोडिएको कुरा चाहिँ कतै कबड्डीको सिक्वेल हो कि भन्ने खालको कुरा पनि उठिरहेछ, यसमा के भन्नुहुन्छ तपाईँ?
मेकर एउटै टिम हो हामी सबै होइन। एउटै टिम भएको हिसाबले त्यो कलर देखिनु भनेको स्वाभाविक हो होइन, त्यो टिमको एउटा आइडेन्टिटी पनि होला होइन। तर त्यो मैले अघि भने नि के भन्छ, देखिने कुरा एउटा होला, तर त्यहाँभित्र चाहिँ अर्कै कुरा हुनसक्छ।
तपाईँले एक्सपेक्ट गर्नुभएको थियो अडियन्सबाट यस प्रकारको रेस्पोन्स आउला अथवा कबड्डीसँग तुलना गर्नुहुन्छ भनेर ट्रेलर हेरेरै?
त्यो त मैले गरेको थिइनँ।
भनेपछि भयो, अब अझै झन् इन्ट्रेस्टिङ छ। तपाईँले भने जस्तो देखिँदा मात्र एउटा हो, फिल्म चाहिँ अर्कै छ भनेपछि पक्कै इन्ट्रेस्टिङ छ। अब रमाइलो छमा फेरि पनि इन्ट्रेस्टिङ कुराकानी गरौँ। मैले अहिले सुरुमै भनेको थिएँ पारिवारिक र पेटको कुरा, तपाईँलाई मन पराउने तपाईँको शुभचिन्तक लाखौँ छन्, नभएको हो भने अहिलेसम्म दयाहाङ राईलाई
अच्छा अच्छा, ए पेट भने भुँडी, म त पेट भनेको के अरे अर्कै।
होइन भुँडीको कुरा गर्न खोजेको, किनभने दयाहाङ राई भन्ने बित्तिकै उसको परिवार कस्तो होला, घरमा कसरी बस्नुहुन्छ होला, को को होलान् भन्ने खालको एक खालको शुभचिन्तकहरूलाई बुझ्ने चाहना हुनसक्छ। अहिले तपाईँको फ्यान त देखिनँ मैले, छोरा पनि तपाईँसँगै खेलिरहेको देखिरहेको थिएँ।
छोरा आज स्कुल गएन, मसँगै बस्छु भन, आज मसँगै म टाइम भएको बेला उसँग बसिरहेको हुन्छु, स्कुल गएन।
मैले फ्यान चाहिँ किन भने तपाईँले इन्टरभ्यूमा भन्नुभएको छ म कसैको फ्यान छु भने मेरो श्रीमतीकै फ्यान छु भनेर भन्नुभएको थियो।
आमा चाहिँ
कहाँ जानुभएको छ उहाँ?
ऊ चाहिँ आज आउँदैछन्, ऊ हङकङमा छ, एउटा प्रोग्रामको लागि गएको थियो अनि आज आउँछ।
ओके, कति कति दिन जति भयो उहाँ जानुभएको?
करिब एक हप्ता।
एक हप्ता भनेपछि यादले कतिको सतायो तपाईँलाई?
अब त्यो त सोध्ने कुरा हो र, त्यो त सबैलाई हुने कुरा नै, एक किसिमको होइन।
ओके, यो बच्चा पनि अब अहिले स्कुल जाने मन्टेश्वरीमा जानुहुन्छ भनेपछि कतिको बच्चासँग योभन्दा पहिला पनि तपाईँ एक्लै बस्नु भएको थियो कि अथवा फर्स्ट टाइम हो कि?
होइन होइन, बच्चासँग आमाले पहिलोचोटि बच्चालाई छोडेर गएको हो, त्यस कारणले म घर उसँग बसेको छु होइन। अलिकति बढी के अरे मैले आमाको के भन्नु फिलिङ्सहरू थाहा पाएँ।
ओके, कतिको सजिलो रहेछ बच्चा हुर्काउनलाई एक हप्ताको तपाईँको एक्सपिरियन्समा?
सजिलो सम्झे सजिलै हो, गाह्रो सम्झेको जुनसुकै कुरा पनि होइन, अब त्यो सबैले गरिराखेकै कुरा हो। तर अब अलिक सानो हुँदाखेरि मैले अब अलिअलि हुर्काएँ होला, त्यस पछाडि त मैले म प्राय महिनामा 2-3 दिन मात्रै घर रहन्छु होला होइन। त्यो समयमा मसँग बस्ने हो अक्सर। उसले बाबालाई एकदमै सम्झिरहन्छ होइन। अनि अब कुरा त गाह्रो सजिलोको कुरामा होइन, त आफूले आफ्नो काम अथवा मैले जे गरेको छु त्यसमा चाहिँ इन्जोय गऱ्यो भने त पक्कै पनि सजिलो हुन्छ।
जस्तो
अब त्यही कुरा अप्ठ्यारो भइरह्यो भने त्यो अप्ठ्यारै हुन्छ।
तपाईँ नहुँदा चाहिँ म्याडमले भन्नुहुन्थ्यो कि बाबालाई एकदमै छोराले मिस गर्छ भनेर होइन? अब म्याडम हुनुहुन्न, तपाईँले चाहिँ छोराले मम्मीको अभाव कतिको महसुस गरेको पाउनुभयो?
होइन, त्यो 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 त भइहाल्छ नि, किनभने बानी थिएन होइन, आमालाई सम्झिने होइन, बेला बेलामा कल गर्नुपर्ने, कल गराउने हुन्थ्यो।
जस्तो तपाईँलाई छोरासँग एक हप्ता बसिरहँदाखेरि चाहिँ यस कसरी हुर्काएको होला भन्ने खालको के चाहिँ फिलिङ्स आयो ठ्याक्क छोरासँग बस्दाखेरि?
होइन,
एउटा आमाले कसरी हुर्काउँछन् होला भन्ने खालको तपाईँलाई खुल्दुली हुन्छ नि एक खालको।
त्यो त खुल्दुली त के प्रष्टै रूपमा देखिसक्यो नि होइन। यो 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 बडा ठुलो जिम्मेवारी हो होइन महिलाहरूको लागि होइन। अब परिवारमा एउटा यो अचम्मको भनौँ न एक किसिमको संस्कार पनि छ भन्दा छोराछोरीले आमालाई नै बढी खोज्छन्, त्यही पनि एउटा महिलाले के अरे आफ्नो सन्तानलाई कसरी हुर्काइरहेको छन् भन्ने कुरा यो एक हप्ता त के हो र, यो एकदमै छोटो समय, यो महसुस भन्दा नि सानो सानो एक किसिमको अलिकति फिल गर्ने मात्रै हो, योभन्दा बढी नै आवश्यकता पर्थ्यो होला त्यो साँच्चीकै महसुस गर्ने भएदेखि त होइन। यसले त्यस्तो ठुलो असर गरेन, किनभने एक हप्ता हो, एक हप्ता ऊ र म जिस्किँदा जिस्किँदा यता जाँदा जाँदै त्यो टाइम बितिहाल्छ।
बधाई छ तपाईँले एक हप्ता भए पनि आमा बन्ने अवसर पाउनुभयो। अब तपाईँको शुभचिन्तकहरूको चाहिँ तपाईँलाई हेर्दै आएदेखि नै तपाईँलाई जतिले हेर्नुभयो तपाईँको पेटको फ्यान पनि त्यति हुनुभएको छ होइन?
अच्छा अच्छा।
यसको तपाईँले जानेरै नघटाउनु भयो। धेरै नायकहरू चाहिँ प्याकतिर लाग्छन् होइन, तपाईँ चाहिँ वान प्याकमै रमाइरहनु भएको छ, वान प्याकमै सफलता पाइरहनु भएको छ।
यो अनौठो चाहिँ रहेछ। म कुनै समय 8 सिक्स प्याक नै थियो होला भनेको मतलब जुन समय म पातलो थिएँ त्यतिखेर मेरो साथीहरूले भन्थ्यो कि मलाई यो चाहिँ खाने बेलामा बाहिर निकालेको होइन। 20-22 वर्षको उमेरसम्ममा, 20-21 वर्षको उमेरसम्म एकदम पातलो थिएँ, स्मार्ट पनि थिएँ, खेल्थेँ होला त्यतिखेर, फुटबल भलिबल खेल्थेँ त्यो कारणले। त्यस पछाडि कस्तो भयो भने भनौँ न नाटक गर्नु थालेँ, त्यतिखेरसम्म अलिअलि अलिअलि मोटाउनु थालेँ। किन भन्दाखेरि अलिकति त्यो बेला चाहिँ म काठमाडौँ आएँ। काठमाडौँ आएर आफूले काम अथवा एक किसिमको हुन्छ नि छटपट्टि, मलाई आनन्द थियो घरमा बस्नु काठमाडौँमा, तर पनि पर्सनल स्ट्रेस हुन्छ नि, त्यो बढी स्ट्रेसको कारणले खानपिनहरू कहाँ कहाँ कुदिने मेरो आफ्नै ताल थियो। मलाई मजाले मेरो अभिभावकहरूले घरमा पनि काठमाडौँमा पनि मजाले नै एक किसिमको इन्भाइरोमेन्ट त दिनुभयो, तर म आफ्नो हिसाबले लाग्न थालेँ। त्यो बेला अलिअलि मोटो मोटो थिएँ, अलिक मोटाउँदै गएँ, बल्ल खुसी भएँ कि अब चाहिँ मलाई मेरो साथीभाइहरूले हेप्दैनन् होइन। अब साथीभाइले नहेप्ने भइसकेपछि म खुसी हुँदै गएँ, तर अलिक मोटाइ गएको मलाई थाहा भएन। त्यस पछाडि नाटक गर्न थालेँ, एक्सर्साइज गरेँ, त्यहाँदेखि भयो अब अलिअलि मेन्टेन भइरहेको थियो। अनि लुट सिनेमा खेल्न थालेँ होइन। तपाईँको मैले त्योभन्दा अगाडि दासढुङ्गा भन्ने सिनेमा गर्दाखेरि मेरो मोटाइको कारणले गर्दाखेरि पहिलोपटक रिजेक्ट भएँ। मनोज पण्डित दाईले मलाई हुँदैन भनेर मलाई भन्नुभयो। त्यस पछाडि मलाई फेरि अनुप सरले उसैलाई कोसिस गराऊ भनेपछि मसँग 25 दिन बाँकी थियो त्यो सुटिङ हुनुलाई। 25 दिन पछाडि फेरि उहाँले कोही एक्टर उहाँले फिट नभेट्नुभएपछि मलाई फेरि बोलाउनु भयो। अनि ल अमर लामाको लागि तिमीले के सोचेको छौ भन्नुभयो। दाइ उहाँको म उहाँलाई भेटिनँ, तर उहाँको फोटो हेर्दाखेरि म एकदम पातलो हुनुहुन्थ्यो। भनेपछि के गर्छौ त अब, मसँग अप्सन छैन दाइ, मैले कोसिस गर्छु भने। त्यो बेलामा मैले 9 केजी लुज गरेको थिएँ कि त्यतिखेर चाहिँ।
कसरी?
बुद्धनगर बस्थेँ, महाराजगञ्ज अनुसारको एक्टर स्टुडियो थियो, त्यहाँ रिहर्सल गर्न म पुरै रिङ रोड हिँडेर जान्थेँ र हिँडेर रिहर्सलबाट फर्किन्थेँ होइन। त्यो मेरो एकदमै रेगुलर त्यो 20 दिन जति त्यो काम गरेँ। अरू बेला पनि उफ्रिरहन्थेँ, एकदमै गाह्रो स्किपिङ गर्थेँ, एकदमै गाह्रो भएको थियो। खाना पनि कन्ट्रोल गरेँ, त्यो भयो। त्यस पछाडि फेरि खानामा म मेरो लागि कन्ट्रोल छैन कि म जति जान्छु खान्छु होइन, दाल भात, त्यो कारणले गर्दा पनि समस्या होला। अब त्यस पछाडि यो पेट बढ्ने घट्नेको कुरा है, हाम्रो टिम भन्ने सिरियल खेल्नुपर्ने भयो, त्यसमा पनि मोटै थिएँ। अनि गोलकिपर खेल्नुपर्ने भयो। अनि एक महिना ट्रेनिङ भयो फुटबलको, गोलकिपर फुटबल त सामान्य खेल्यो, तर गोलकिपर ट्रेनिङ पछाडि म एकदम फिट भएँ। अब एकदम ट्रेनिङ पछाडि दिनको 4 घन्टा ट्रेनिङ हुन्थ्यो, त्यो ट्रेनिङले म एकदम फिट भएँ। ल अब चाहिँ अब म ढुक्क भएँ, अब चाहिँ म मेरो मोटाइ ठिक छ, अलिअलि तपाईँको पहिला जस्तो पातलो पनि भएन तर ठिक्कको भएँ। अब उमेरको कारणले पनि खाइलाग्दो भयो, ठ्याक्कै फिट पनि भएँ।
हेर्दा खाइलाग्दो टाइपको।
त्यसपछि लुट खेल्नु भयो। लुटको जति क्यारेक्टर हेर्दै गयो त्यो नाम है, अनि त्यस पछाडि त्यसको हावभाव हेर्छु, मलाई पनि मनभित्र यो मान्छे त मोटो मोटो चाहिने, अनि पहिलाको म ठिक थिएँ भन्ने फिल भयो। अनि सौगातले पनि निश्चलले पनि दाइ पेट चाहिँ अलिअलि बढ्यो भने त राम्रो हुन्थ्यो होइन। अनि दुनियाँभरका एक्टरले कति दिनमा मोटाउँछन्, कति दिनमा गसिपहरू एकदमै तथ्य घटनाहरू पनि पढिरहेको सुनिरहेको, आँटले ल बढाउन त भन्यो।
ओके।
त्यस पछाडि कोसिस के भने हरेक दिन हामी वर्कसप हुँदाखेरि मेरो लागि डबल खाजा हुन्थ्यो कि, खाजा पनि के भने एउटा चाहिँ नि वाइवाईलाई फ्राई गरेको, त्यसमा डबल अन्डा र एक प्लेट चाहिँ नि मोमो होइन, त्यो पनि खायो होइन। त्यसपछि अलिअलि मोटाउन थालेँ लुटमा, त्यो प्रोसेस हो। त्योभन्दा अगाडि बिर्सेछु, नवीन दाईको दलन भन्ने टेलिफिल्ममा खेल्ने अवसर पाएँ, त्यति पनि पातलै थिएँ। दया यो अलिक तिमी त म त्यति दिल्ली बसेर आएको क्यारेक्टर, अलिक यहाँको भन्दा अब उताबाट पाटापुट्टा अलिक पेट चाहिन्छ भनेर दाइले पनि स्पेसल गरेर डबल मोमोहरू खुवाउनु भएको थियो कि। अनि सेटमा पनि खाना खाँदाखेरि नि उसलाई अलिक डबल दिनु है, त्यति बेला पनि मोटाएको थियो, त्यो मोटाइले चाहिँ नि दासटुङ्गा घट्यो। अनि त्यसपछि हाम्रो टिममा ठ्याक्कै भयो। अनि लुटमा गरेपछि अब अलिकति पेट भयो, ल ठिक छ भनेर त्यो चाहिँ मैले क्यारेक्टरको लागि त्यो काम गरेको लुटसम्म। लुट पछाडि फेरि अलिअलि फिट भएँ। फेरि अर्को सिनेमा छड्के आयो। छड्के सिनेमा गर्दाखेरि जति हेऱ्यो अथवा त्यो इमेजिन गऱ्यो अनि साथीभाइ आफूले इमेजिन गऱ्यो, पेट त या पड्केको हुन्छ नि, जो अहिले मेरो यो पेटले पनि नमान्ने खालको क्यारेक्टरको इमेजिन गरेँ। फेरि साथीहरूले किन त्यो क्यारेक्टरहरू मलाई के लाग्ने भने त्यस्तो खालको मान्छेहरू हामी आम मान्छेहरू हामी मै पनि छु अहिले जो पनि छौँ पेट भएको मान्छे, तर सिनेमामा त्यो इन्ट्रेस्टिङ देखिन्छ तर किन गर्दैनन् भन्ने क्युरियोसिटी लागेर त्यो चिज गरेँ कि। अब छड्केमा आएपछि झन् बढाउन थालेँ, छड्केमा त्यो बढायो। त्यस पछाडि कस्तो भयो भने कर्कस अथवा बत्साला गर्दाखेरि फेरि घटाएँ। यो अप डाउन अप डाउन भइरह्यो नि त ममा। त्यसले गर्दा चाहिँ कस्तो भने मलाई घटाउनु एक महिना लाग्छ भने फिट हुनुको लागि, तर बढ्नुको लागि एक हप्तामा फेरि आउँदो रहेछ होइन। यो खानपिन चाहिँ मैले कन्ट्रोल गर्दिनँ बढी, म रेगुलर जिम पनि जान्न, म रनिङै जाने हो होइन कि हिँड्ने नै हो होइन, त्यो हिसाबले हो। त्यसपछि आएर फेरि ज्यान बढेको चिजलाई मैले कि ब्याडमिन्टन खेल्छु होइन, त्यो व्हाइट सनको लागि फेरि घटाएको थिएँ कि होइन, व्हाइट सनको लागि घटाएको थिएँ। अनि यो गर्दै गर्दै जाँदाखेरि कस्तो हुँदो रहेछ भने घरि घटाउने त्यो पनि टाइम हुनु पऱ्यो मसँग 2 महिना टाइम भयो भने म फिट हुन्छु भनेर त्यो लाग्ने। त्यो हुँदा हुँदा चाहिँ अप डाउन अप डाउन हुँदाखेरि घरि बढ्ने घरि उ गर्ने, अब सुटिङ भनेको त्यो एकदम खटेर काम गर्ने, अब त्यो त्यहाँदेखि मोटाइन्छु कि मेरो गाह्रो हुन्छ कि मैले भने एक हप्तामा म मोटाइहाल्छु, त्यसलाई भए फेरि एक्स्ट्रा टाइममा पनि यता कुद्ने उता कुद्ने, अनि अब सुत्ने खानेको पनि टुङ्गो हुन आएर घरमा कोही बेला सुतिन्छ रेस्ट टाइममा। त्यसले गर्दाखेरि हो।
अब म अफिसमा गयो मण्डलामा कतिपय बसेर कति बेला गफ गर्नुपर्ने हुन्छ, त्यो पनि रेस्ट हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो शरीर यसरी बिग्रेर गयो। अब मलाई तपाईँको के भने कि दिनमा मसँग 2 घन्टा टाइम निकाल्नु पऱ्यो मैले होइन। 2 घन्टाको हिसाबले मैले 2 महिना एक्सर्साइज भनौँ रनिङ मात्रै गरेँ भने म फिट हुन्छु। त्यसै मलाई मेन्टेनको लागि 1 महिना के अरे हरेक दिन 1 घन्टा टाइम चाहिन्छ होइन। अब त्यो टाइम म्यानेज गर्नु नसकेर हो।
भनेपछि अब चाहिँ यदि कुनै फिल्ममा तपाईँले यो पेटको त इन्ट्रेस्टिङ कथा रहेछ, कहिलेकाहीँ सिक्स प्याक पनि रहेछ तपाईँको, घटाउनु पनि भयो, फेरि पनि बढाउनु पनि भयो। अब फेरि अब चाहिँ धेरै फिल्ममा तपाईँलाई, किनभने तपाईँको पेट लागेकै फिल्महरू धेरै सुपरहिट भइरहेछन् होइन, त्यो भएर पनि दर्शकहरूलाई दयाहाङ भन्ने बित्तिकै पेटको कुरा आइहाल्छ। अब यदि कुनै स्टोरी यस्तो आयो तपाईँले प्याक निकाल्नुपर्ने स्टोरी आयो भने यो के सम्भव होला?
मान्छेमा असम्भव भन्ने कुरा हुँदैन, त्यसको लागि टाइम चाहिन्छ। जस्तो मलाई के लाग्छ भने 1देखि 1.5 वर्ष त्यसको लागि मलाई प्रोसेस नै गर्नुपर्छ मेरो आफ्नो शरीरको लागि होइन।
तर यो त 1 वर्षदेखि 1.5 वर्ष तपाईँ रेस्टमा बस्ने त सम्भावना नै छैन।
होइन, त्यो चिज आवश्यकता छ, त्यसको लागि काम गर्नुपर्छ र त्यो सिनेमा मैले नगरी छैन, त्यो कथा मैले नगरी हुने छैन भने त्यो चिज म गर्न तयार छु। तर अब के हुन्छ भने तपाईँको जति धेरै मसँग मैले अहिले कस्तो भने सिनेमा गर्नको लागि 1.5 वर्ष अगाडिदेखि मलाई कुरेर बसिरहनु भएको छ कतिपय मेकरहरू होइन। तर कस्तो छ भने मेरो दैनिकी चाहिँ कस्तो छ भने हरेक दिन मसँग त्यो उहाँहरूले मेरो टाइम मात्रै कुर्नु भएको कि म तयारीको लागि होइन। समस्या यो भइरहेछ कि त्यस कारणले उहाँहरूलाई पनि यहीँबाट के भन्छ भने मलाई कुर्नु मेरो टाइमको लागि हो होइन, तर मैले आफूले फिट हुनुको लागि चाहिँ मैले त्यो अथवा त्यो क्यारेक्टरको कस्तो हुन्छ त्यो हरेक चिज त्यसैमा फिट हुन्छ भनेर होइन, त्यो जबरजस्ती भइरहेको छ होइन। यो त्यो टाइम मात्रै होइन, त्यो फिट हुने टाइम पनि पाउँदा राम्रो छ।
ओके, त समय चाहियो, महत्त्वपूर्ण कुरा समय नै छ होइन। अब अलिकति परिवारको कुरा जोडौँ। ह्याप्पी छ लाइफ?
एकदम एकदम ह्याप्पी।
ह्याप्पी हुनुहुन्छ। अब के सोच्नु भएको छ फर्दर? म्याडम पनि साङ्गीतिक कार्यक्रमको लागि बिजी बिजी हुनुहुन्छ, बाबु पनि मन्टेश्वरी जाँदै हुनुहुन्छ, तपाईँ पनि बिजी भनेपछि त यो अझै अलिकति तपाईँहरूको समय, तपाईँले भने जस्तै समयको परिवारको लागि समय नै छैन।
अब होइन, समय छैन होइन। अब चाहिँ मैले म्यानेज गर्नुपर्छ। तपाईँले भने जस्तो के अरे फिजिकल्ली पनि मेन्टल्ली पनि होइन, सबै कुराको अब टाइम म्यानेज गर्ने समय आयो अब चाहिँ।
दोस्रो बच्चाको लागि केही सोच्नु भएको छ? त्यस्तो प्लान केही छ?
त्यस्तो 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 त सोचेको छैन।
सोचेको छैन।
हुँदाखेरि अब कस्तो हुन्छ भने उखान छ, एक आँखा के आँखा होइन, एक सन्तान के सन्तान भने त्यो पुरानो उखान भन्ने पनि छ।
दुई सन्तान ईश्वरको वरदान भन्ने चाहिँ अलि
यो अर्को चाहिँ अलिक राम्रो होइन होला, त्यो गाउँघरतिर चलेको त्यो मलाई आएछ। तर अब यो कस्तो हो भने सबै कुरा यी कुरा त अब मिल्ने मिलाउने कुराहरू नै होला। अब यो सोचको कुरा पनि आउलान् होइन, रहर भएर मात्रै हुन्न होइन, कतिपय कुराहरू होइन। अब यस्तो कुराहरू हुन्छ, यो त दुईवटा कुरा हो नि त। एउटा मैले भोग्ने त होइन केही पनि होइन, भोग्ने त मेरो श्रीमतीले हो, महिलाले हो होइन। अब त्यो त कठिन कुराहरू हो नि त, एउटा गर्वको कुरा होला, एउटा अर्को कठिन कुराहरू होला होइन। अनि मेरो त के जिम्मेवारी त भन्ने पनि होला होइन। उसले मलाई यो 6-7 वर्ष यसरी टाइम दिएको छ अनि उसको आफ्नो करियर पनि होला, त्यो पनि सोच्नुपर्छ। यही त हो नि परिवार भनेको त यो हो नि त।
घरमा रामको जन्म भएको छ, अब एउटा लक्ष्मी भयो भने अझै राम्रो हुन्छ होइन।
त्यो त धेरै राम्रो कुरा हो, त्यो त धेरै राम्रो कुरा हो।
पछिल्लो समय तपाईँ यति धेरै व्यस्त हुनुहुन्छ, तपाईँले भने जस्तो तपाईँलाई भेट्न चाहने र तपाईँसँग काम गर्न चाहने टिमले पनि तपाईँसँग भेट्न सकिरहेको छैन होइन। एकदमै व्यस्त हुनुहुन्छ, फिल्म पनि रिलिज भइरहेछन्, सुटिङमा छन्, फेरि प्री प्रोडक्सनमा यता भने इकोनोमिकल्ली चाहिँ तपाईँ कतिको इस्टाब्लिस गर्नु भएको छ, तपाईँ कतिको स्ट्रङ ठान्नुहुन्छ आफूले आफूलाई फिल्म खेलेरै?
होइन, फिल्म खेलेरै हो अहिलेसम्म बाँचेको। काठमाडौँ आउँदाखेरि मसँग केही पनि थिएन। अब अहिले मसँग परिवार छन् होइन, मसँग साथीभाइ छन्, अब धेरै शुभचिन्तकहरू हुनुहुन्छ होइन, त्यो पनि एउटा प्राप्ति होला। आर्थिक हिसाबले पनि म एकदमै के भन्छ सबै मैले जोडजाम जे गरेको छु यसैबाट काम गरेको छु, खुसी छु
जस्तो तपाईँको केही अन्तर्वार्ताहरूमा तपाईँले भन्नुहुन्छ किन जस्तो चासो हुन्छ किन दयाहाङले धेरै फिल्म खेलिरहेछ भन्दाखेरि तपाईँले अब कतिपय आर्थिक कुरा पनि जोडिएर आएको छ भन्नुहुन्छ। तपाईँ मलाई लाग्दैन पैसाकै लागि मात्रै फिल्म गर्नुहुन्छ जस्तो म चाहिँ बिलिभ गर्दिनँ।
है। त्यो त्यो कतिपय सहरमा त्यो पनि हो। मैले धेरै ठाउँमा भनेको चाहिँ यो पनि हो कि मेरो त्यो बेलाको साथीभाइहरू धेरै छन् जो बेला सिनेमामाथि डिस्कसन गर्थ्यौँ र वचन पनि गऱ्यौँ कि कुनै दिन मैले काम पाएँ भने तिमी पनि सँगै काम गर्छ, तिमीले काम पायौ भने मलाई पनि लैजाऊ है भने ती वचनहरू पनि होलान् होइन। कतिपय ती कुराहरू, कतिपय कुराहरू म आफैले आफूलाई अनुभव गर्नको लागि पनि हाम्रोमा अग्रजहरूले कसरी काम गर्नुभएको थियो अथवा हामी अब अर्को पुस्ताले कसरी काम गर्दैछन्, त्यो सबै कुरा ज्ञानको लागि पनि केही समय त काम गर्नु पऱ्यो नि। आफ्नो प्लानिङ एकातिर होला होइन, ती सँगसँगै मैले अरू धेरै अनुभवको लागि पनि काम गरेको छु।
प्लानिङ भन्ने बित्तिकै ठ्याक्कै याद आयो, केही डिरेक्सन अथवा प्रडक्सन केही ठ्याक्कै अहिले त्यस्तो योजना बनाउनु भएको छ तपाईँले? सम्भवतः बेला पनि भयो होला।
अहिले त तत्काल त केही छैन होइन, प्लानिङ त जमानादेखिकै हो अब, तर अब त्यो मैले काम गर्छु भन्ने कुरा चाहिँ नि अब अहिलेसम्म
जस्तो पछिल्लो समय तपाईँको प्रदर्शनमा आएको फिल्म तान्द्रो, मैले पनि प्रिमियरमा हेर्ने मौका पाएको थिएँ, अत्यन्तै तपाईँले राम्रो काम गर्नुभयो। तर एकदम निराशको कुरा कि अडियन्स त्यति धेरै आउनु भएन फिल्म हेर्न, जतिले हेर्नुभयो त्यति मन पराउनु भयो। एकदमै मेहनत गरेको राम्रो भनेको फिल्महरू नचल्दा तपाईँलाई कस्तो फिल हुन्छ?
अब त्यो एक हिसाबले दुःख त लाग्ने हो होइन। अब तर के हो भने हामी खुसी हुनुपर्ने कुरा, जस्तो दुईटै सिनेमाको उदाहरण दिउँ म, व्हाइट सन र तान्द्रो। अब तत्कालको दर्शकको कलेक्सन र अब त्यो सिनेमा चाहिँ नि मलाई लाग्छ 50 वर्ष 100 वर्ष पछाडि पनि त्यो विषयमाथि बहस गर्न सकिन्छ अथवा त्यो विषयले त्यो सिनेमाले भन्न खोजेको कुरा के थियो त्यो विश्लेषण गर्न सकिन्छ अथवा धेरै कुराहरू त्यसमाथि भनौँ न अरू हिसाबले पनि देख्न हेर्न सकिन्छ भने आर्थिक पाटो मात्रै होइन होइन, त्यसको आयु त नै अझै रहेछ नि त 100 वर्ष भने 100 वर्षसम्म त त्यसले कसो लगानी नउठाउला होइन भन्ने कुरा हुन्छ। लगानी उठेन भने पक्कै पनि निर्माता मारमा त पर्नुहुन्छ। तर त्यस्तो सिनेमाहरू बनाउँदाखेरि निर्माताहरू पनि अगाडि नै प्रिपेयर हुनुहुन्छ कि म यसरी चाहिँ नै यो सिनेमालाई अथवा मैले सिनेमा चाहिँ यो कारणले बनाउनु खोजेको भनेर उहाँहरू अगाडि नै प्रि प्लानिङ हुनुहुन्छ। तत्काल दर्शक हलमा आउनु भएन र त्यसले हामी निराश हुन्छु भन्ने चाहिँ मलाई कहिले पनि लाग्दैन कि कमर्सियल सिनेमाको सवालमा हो भने अब त्यो दुःखी हुनु सबै भनेको यो चाहिँ विशुद्ध अहिले बक्स अफिस हिटको लागि बनाएको भनेर टार्गेटमा चाहिँ नि त्यो टार्गेट मिट खाएन भने चाहिँ त्यहाँ दुःखी हुनु स्वाभाविक कुरा हो। तर पक्कै पहिला पनि क्लियर छौँ कि हामीले चाहिँ के को लागि सिनेमा बनाएको।
हामी कुराकानीको अन्त्य अन्त्यतिर छौँ, मसँग केही एक दुईवटा जिज्ञासाहरू मात्रै छन्, समय पनि लामो भएको छ, तपाईँ पनि प्रमोसनको व्यस्ततामा हुनुहुन्छ। जस्तो पछिल्लो समय नेपाली फिल्म र कलाकारको स्तर वृद्धि भएको विश्लेषण गरिन्छ होइन, एक्टरहरूको विशेष गरी पारिश्रमिकको कुरामा एक्टरहरू धेरै अगाडि बढ्नु भएको छ, 20-22देखि जस्तो 50 लाख अफरसम्मको कुरा आउनु भएको छ। नेपाली दर्शकको सङ्ख्या, नेपाली कलाकारको स्तर र नेपाली फिल्म बनाउने निर्देशक निर्माताको क्षमता हेरेर तपाईँ जस्ता चल्ता फुर्ता अभिनेताले एउटा फिल्म खेले बापत कति जति लिँदा ठिक होला जस्तो लाग्छ तपाईँलाई?
अब यो यति नै भनेर ठोकुवा गर्ने विषय होइन।
तर पनि हाराहारीमा हुन्छ नि।
पारिश्रमिक मैले भने हिजो पनि भनेको थिएँ होला कि अहिले कहीँ, कमर्सियल सिनेमा अथवा यो चाहिँ बक्स अफिस हिटको लागि अथवा यो सिनेमा चल्छ, यो मान्छे चाहिँ नै स्टार हुन्, यसको कारणले चाहिँ मेरो सिनेमा चल्छ भन्ने उसलाई अहिलेको हिसाबमा अहिले जसरी बजारमा जुन हिसाबले चाहिँ नि सिनेमा चलिरहेछ, उसले चाहिँ नि बक्स अफिस कलेक्सन गरिरहेछ, उसैको कारण चलेछ, उसलाई 50 लाख रुपियाँ दिँदा पनि केही फरक पर्दैन है। तर सिनेमाको के हिसाबले बनाइन्छ, कुनै हिसाबमा मैले सिनेमा बनाउनु छ, यो सिनेमा मार्फत यो भन्नु छ र पैसा छैन भने त 50,000 दिँदा पनि हुन्छ र लिँदा पनि हुन्छ, केही फरक पर्दैन।
ओके, तर एउटा एक्टरले एउटा फिल्म खेले बापत 50,000 दिन्छ भने जस्तो त्यहाँ त त्यो एक्टरको दाँजोमै दिनु पऱ्यो, निर्देशकले कति लिने भन्ने पनि होला, अरू सहायक पात्रहरूले कति लिने भन्ने पनि होला होइन?
त्यही त मैले भने होइन, मैले 50 लाखको क्यालकुलेसनमा चाहिँ तपाईँको हेर्नु न, तपाईँको उसकै कारणले सिनेमा चल्छ भने 6-7 करोड चाहिँ नि प्रफिट, 12-15 करोडको चाहिँ नि तपाईँको बक्स अफिस कलेक्सन उसकै कारणले हुन्छ अथवा 6-7 करोड चाहिँ नि उसको कारणले बक्स अफिस कलेक्सन हुन्छ भने त उसलाई दिँदा हुन्छ, उसको डिमान्ड छ भने होइन। त्यो त मैले भन्नु खोजेको चाहिँ त्यो हो। तर अब अर्को सवाल आयो, यदि जस्तो अघि हामीले विषय गरेको कुरा गरेको हुन त त्यसबाट मैले राम्रै पैसा लिएँ, व्हाइट सन अथवा तान्द्रो होइन, राम्रै पैसा लिएँ, तर त्यो सिनेमामा के अरे पैसै महत्त्वपूर्ण कुरा थिएन होइन। अब भोलि सिनेमाको कुरा सबै कुरा भन्नु, तर त्यसमा चाहिँ के भने टिम क्लियर हुनु पर्यो, जसले बनाउनु हुँदैछ उहाँहरूले के को लागि बनाउँदैछु, होइन, र यसको लागि मेरो बजेट यति छ र यसको लागि मैले चाहिँ नि मेरो रिटर्न चाहिँ यसरी खोजिरहेको छु, यो हिसाबले क्लियर भयो भने म कन्भिन्स भयो भने म भोलि के अरे ओके ल ठिक छ, पैसा छैन भने के त ल कति दिन्छौ भन्ने जस्तो पनि होला, अथवा ल के अरे पछि दिनुहोस् न त भन्ने जस्तो पनि होला, अथवा ल ठिक छ भन्ने जस्तो पनि होला। ती त ती कुरा भए। तर कतिपय सवालमा कस्तो पनि हुन्छ भने ल यो चाहिँ तपाईँ नै नभए हुन्न सिनेमा, होइन होइन, कारण के भनेर सोद्धाखेरि मेरो मात्रै सवाल गरेको होइन, यो जति जति चर्चित आर्टिस्टहरू हुन्छ उहाँ किन भन्दाखेरि चाहिँ हेर्नुहोस् यो कारणले यहाँ हिट हुन्छ, यो कारणले यो हिट हुन्छ, यो तपाईँले भने जस्तै डायलग छ, तपाईँले बोल्ने जस्तै छ भनेपछि त ओके, त्यो चिज त उसले ब्रान्ड खोजिरहेछ, त्यो ब्रान्डलाई किन नलगाउने त भन्ने कुरा हो।
तर अहिलेको स्थितिमा कतिजना एक्टरहरूले यो डिजर्भ गर्छन् जस्तो लाग्छ तपाईँलाई?
एक्टर एक्ट्रेसहरू त दर्जन,
दर्जनले डिजर्भ गर्छन्।
तर 50 लाखकै कुरा गरेँ होइन, 50 म्याक्सिममको कुरा गरेको।
महँगो महँगो पारिश्रमिक लिने। Thank you so much mister Jhole. पुस 28बाट अल नेपाल रिलिज हुँदैछ। यो सफल भइसकेको नामको अगाडि मिस्टर लगाएर मिस्टर झोले बनाएको छ। झोलेमा पनि दयाहाङ दाई नै हुनुहुन्थ्यो, मिस्टर झोलेमा पनि अफकोर्स दयाहाङ दाई नै शीर्ष भूमिकामा हुनुहुन्छ। समय दिनुभयो, फिल्म एकदमै सफलताको शुभकामना। र अन्त्यमा मलाई अझै एउटा खुल्दुली छ, तपाईँ भन्नुहुन्छ मलाई नाच्न आउँदैन नाच्न आउँदैन भन्नुहुन्छ, तर पनि फिल्म तपाईँको प्रड्युसर डिरेक्टरहरू अब तपाईँलाई ननचाइ छोड्दैनन् कि, यो कस्तो खालको संयोग हो?
सुरु सुरुमा त निकै मजाले झुक्काएँ होइन, अनि मैले लुटमा पनि म नाच्दिनँ भने हल्ली पुग्छ भनेर गरेँ। अब त्यसपछि थुप्रै थुप्रै सिनेमाहरू गरियो। अब यो चाहिँ यस्तो रहेछ, त्यो फर्मुला भइसक्यो, यो यहाँ नाच्नु ठिक छ भनेर आफूले आफूलाई पनि के हुँदो रहेछ भनेर ट्राई गरेको मात्रै हो।
तर तपाईँ कम्मर हल्लायो कि गीत त्यत्तिकै हिट हुँदो रहेछ। अब सुर्के थैलीले फर्स्ट टाइम करोड करोड भ्युज गऱ्यो, त्यसपछि अब अहिले चेप्टे चेप्टे पेरुङ्गो चरीचट्टपरीदेखि लिएर ओखतीसम्म हिट छ भनेपछि तपाईँ नाच्नु चाहिँ पर्ने रहेछ। तर तपाईँलाई किन यो नाच्दाखेरि अझै अभ्यास अथवा क्लास लिउँ जस्तो किन लागेन?
सुरुवातमै के हो भन्दाखेरि मलाई बच्चा बेलादेखि नाच्नु चाहिँ म अलिकति लजाउने टाइपको थिएँ, त्यस कारण नाच्नु भनेको बहुत लाज लाग्ने। त्यहाँदेखि त्यही कुरा हुँदै गयो। पछाडि मलाई धेरै पछाडिसम्म म नाच भनेपछि टाढै भाग्ने हो। अब सिनेमा पनि नाच्नै पर्छ भन्ने मलाई लाग्दैन थियो। अब त्यो बेलाको संस्कार हेर्ने, त्यो बेलाको परम्परा हेर्ने, मैले मेन स्ट्रिमलाई नै हेरेर आउँदाखेरि पनि मेन स्ट्रिममा म जस्तो मान्छेले नाचेकै थिएन, आवश्यकतै थिएन। सिनेमा खेल्यो भने भोलि नाच्नुपर्छ जस्तो लाग्दैन थियो, त्यही कुराले हो। अनि पछि मलाई सिनेमा खेल्दा नाच्नै पर्छ भन्ने पनि लागेन, अहिले पनि लाग्दैन।
अब अहिले लाग्छ होला तर समय छैन।
तर अहिले अब नाचौँ न त ल के हुँदो रहेछ भनेर नाचेँ होइन। अब नाच्दाखेरि अब
ठिकै छ, दर्शकहरूले मन पराउनु भएको छ, तर तपाईँ यति नाच्दा त यति धेरै माया गर्नुहुन्छ भने अझै जानेर सिकेर नाच्यो भने धेरै राम्रो हुन्छ होला। फेरि पनि मिस्टर झोले सफलताको शुभकामना। अन्त्यमा तपाईँको शुभचिन्तक आफन्त म्याडम पनि आउँदै हुनुहुन्छ, विशेष के छ सन्देश?
उसलाई welcome, सबैलाई नमस्ते। अनि मेरो कुरा यसरी सुनिदिनु भएकोमा त्यो तपाईँहरूलाई धन्यवाद। अनि विशेष गरेर उत्सव अनि रमाइलो छ टिभीलाई धेरै धेरै धन्यवाद, मेरो आफ्नो कुरा र सिनेमाको प्रचार गरिदिनु भएकोमा र तपाईँ सम्पूर्ण दर्शकहरूले हेरिदिनु भएकोमा, मेरो कुरा सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ।
तपाईँलाई धेरै धेरै धन्यवाद। यसरी मनको कुरा सम्भवतः यसरी आधी घन्टा 45 मिनट बसेर लामै समयपछि वार्तालाप गऱ्यौँ। Thank you so much. रमाइलो छ हेर्ने दर्शकहरू र हाम्रा शुभचिन्तकहरू, भोलिका दिनमा पनि यस्तै यस्तै तपाईँहरूले मन पराउनु भएको आफ्नो प्रिय कलाकारसँग रमाइला केही तिता मिठा कुराकानी लिएर आउने नै छौँ। Thank you so much.